किनकि यो चमेली भरतेको स्वास्नी हो र चमेलीको पेटमा भएको बच्चा पनि यही भरतेको। किन कराकी चमेली? सबै गाउँलेहरूले तिमीहरूको सत्य कुरा थाहा पायो भनेर र तिमीहरूको योजना असफल हुने भयो भनेर कराए कि?
हामी गोठालाहरूको सबभन्दा ठुलो कमजोरी भनेको यही ऋण हो। यही ऋण तिर्न नसकेर त हामी सबै गोठाला बस्न परेको।
अब पनि त्यो भरतेलाई तिमीहरूले भगवान नै ठान्छौ भने तिमीहरू कुनैलाई पनि म बाँकी राख्दिनँ।
तर मैले सत्य कुरा भन्न नपाउँदाखेरि आफूले आफूलाई कायर महसुस गरेको छु। त्यसैले सत्य कुरा के हो, म भरत दाईसँग भेट्छु र अवश्य पत्ता लगाएरै छाड्छु।
त्यो डाँडा गाउँ काजीको भाइसँग उसले धेरै ऋण लिएको छ, जुन कुरा मैले त्यो काजीको भाइको मुखबाटै थाहा पाएँ।
ओहो काका, बिहान बिहानै कता जान लाग्नु भएको नि?
कतै पनि होइन, त्यो परसम्म हेरेको। अच्छा बाउचा, तँ चाहिँ कतै हेरेको त?
म चाहिँ यसो बिहानको चिसो हावा खाँदै हिँडेको नि काका। अनि काका सुन्नु न, भरत दाईमाथि त ठुलो वज्रपात परेको रहेछ नि।
का यो के भन्ने छ तिमी? के भयो त्यो बाउचालाई?
काका, म हिजो भरत दाईको घरमा गएको थिएँ। भरत दाईको कुरा सुनेपछि थाहा भयो भरत दाईमाथि त हामी गोठालाहरूमध्ये कोहीबाट ठुलो षड्यन्त्र भइरहेको रहेछ।
का अलि बुझ्ने गरी भन्नु बाउचा, तैँले के भन्न खोजेको हो है? मैले त के बुझ्दै बुझेन भने।
काका, चमेली भरत दाईको घरमा गएर बसेको कुरा हामी गोठालाहरूमध्ये एकजनाले सानो काजीलाई सुनाएको हुनुपर्छ। पक्कै पनि सानो काजीले कसैलाई न कसैलाई सुराकी लगाएकै हुनुपर्छ, नत्र भने भरत दाईको परिवार बाहेक कसैलाई पनि चमेली त्यो घरमा बसेको कुरा थाहा थिएन रे। सानो काजीले भरत दाईलाई फसाउनको लागि ठुलै षड्यन्त्र रच्दैछ काका। भरत दाई आफ्नो ज्यानको बाजी राखेर त्यो सानो काजीसँग निडर साथ लडिराख्नु भएको छ। हामीले भरत दाईलाई साथ दिनुपर्ने ठाउँमा उल्टै हामीले गद्दारी सम्झिरहेका छौँ। काका, हामीले जसरी हुन्छ भरत दाईलाई साथ दिनै पर्छ र त्यो सानो काजीले कसलाई सुराकी खटाएको हो त्यो पनि पत्ता लगाउनै पर्छ। यदि त्यो सुराकी पत्ता लगाइएन भने गाउँमा अझ ठुलो घटना घट्नेवाला छ काका।
को रहेछ त बाउचा त्यो सुराकी?
खै काका, को रहेछ त्यही थाहा नभएर त अलिक तनावमै छु म पनि। तर को हो त्यो, जसरी हुन्छ चाँडोभन्दा चाँडो पत्ता लगाउनै पर्छ, नत्र त्यस्ता सुराकीहरूले गर्दाखेरि हामी गोठालाहरूले साह्रै दुःख पाउँछौँ र हामी बिच धेरै नै खटपट हुनेवाला छ।
तैँले एकदम ठिक कुरो गरे बाउचा, जसरी भए पनि त्यो को पत्ता लगाएर छोड्नुपर्छ।
हो काका, पत्ता लगाउनै पर्छ, तर यो कुरा गाउँतिर कतै पनि हल्ला नगरी तपाईँ पनि बुझ्ने कोसिस गर्नुहोस् है।
ल ल ल हुन्छ, ल ल, म कसैलाई भन्ने होइन। ल ल ल ल ल ल।
ए लक्ष्मण,
दर्शन सानका साहब।
दर्शन ला त यो नम्बरमा फोन लगा।
हस् सानका साहब। हो सानका साहब लाग्यो।
लाग्यो? हेलो,
हेलो, को बोलेको?
म प्रताप जङ बोलेको।
ए प्रताप, त के छ यार अनि तेरो खबर?
ठिकै छ यार।
अनि यो तेरो घरकै फोन हो?
होइन, यता बजार आएर फोन गरेको।
साँच्चै छैन त तेरो गाउँमा फोन?
छैन यार, भर्खर त गाउँमा बिजुली ल्याएँ, अब बिस्तारै टेलिफोन पनि ल्याउने योजनामा छु। ए छड्दे यार यो कुरा। अनि दादा हजुर सबैजनालाई आरामै छ?
अँ, सबैजना आरामै हुनुहुन्छ यार। अनि के काम थियो कि प्रताप?
काम भन्दा पनि यार थोरै पैसाको आवश्यक परेकोले फोन गरेको।
प्रताप, पैसा त छैन नि अहिले मसँग।
त्यसो नभन्न साथी।
साँच्चै भनेको साथी, दादा हजुरले मलाई लास्टै तनाव दिइसक्नु भयो यो पैसाको कारणले गर्दाखेरि। तँलाई पनि थाहा छ त मसँग तैँले कति पैसा लिएको छस् भनेर। मैले सबै हिसाब किताब गरेर राखेको छु।
ठिकै छ त, हिसाब गरेर राखिछस् झनै राम्रो। अनि सुन्न साथी, मैले सानो खानपिनको व्यवस्था गरेको छु, त जसरी भए पनि उपस्थिति हुनुपर्छ र आउँदाखेरि खाली हात नआएस्, त्यो अलिकति दामको व्यवस्था गरेस्।
ठिक छ, आउनलाई त म आउला, तर यो पालि हिसाब किताब चाहिँ गर्नुपर्छ है।
ल ल त आइज न पहिले, सबै कुरा फोनमै के गरिराख्नु। अनि दादा हजुरलाई पनि मेरो दर्शन छ भन्दै, सबैजनालाई मैले सम्झेको छु भन्दै।
ल साथी ल।
ल ल अहिले राख्ने। हस् बाई। पैसा के कति भयो सबै लेखेर राखेस्,
हस् सानका साहब।
म पछि मिलाउँला।
ओ बाबुकाजी काका, किन आएको?
तिमीहरूले यो बाटो किन छेकेको हो?
सानो काजी साहब नआएसम्म बाहिर पनि जान नदिनु र भित्र पनि कसैलाई छिर्न नदिनु भन्नुभएको छ।
म सन्कै सरलाई भेट्न आएको हो।
सानो गाई साहब घरमा होइसिन् न।
सन्कै सरलाई भेट्न आएको बेलामा एकचोटि फुलमाया र चमेलीलाई पनि भेटेर जान्छु म। बट छोड,
हुँदैन हुँदैन, यहाँ फेरि सानो काजी साहबले थाहा पाउनु भयो भने हामीलाई मार्नुहुन्छ।
मार्दैन मार्दैन, सन्कै साहब आउनुभन्दा पहिले म जान्छ।
बाबुकाजी काका तपाईँ?
हो त मैचा, सन्कै साहबलाई भेट्छु भनेर आएको हो। अब आएको बेलामा तिमीलाई पनि भेट्छु, फुलमायालाई पनि भेट्छु भनेर आएको, यिनीहरूले बाटै छोड्दैन भनेको।
ए टेके, काकाको बाटो छोड्दे। मैले भनेको सुनेनस्? खुरुक्क बाटो छोड्दे। फुलमाया काकी, फुलमाया काकी, छिटो बाहिर आउनुहोस् त।
को आउनु भएको छ?
को आएर नानी?
यता हेर्नुहोस् न, को आउनु भएको छ।
बाबुकाजी, तिमी यहाँ किन आएको? तिमी जो।
फुलमाया, म यहाँ आएको तिमी खुसी छैनौ? फेरि त्यो सानोकाजी साहबले तिम्रो र मेरो बिहा गराइदिन्छु भन्नु भएको छ त तिमी किन डराएको?
त्यस्तो होइन बाबुकाजी, अहिले सानो काजी साहब धेरै तनावमा होइसिन्छ। फेरि चमेलीलाई भरतको घरमा देखेदेखि हामी गोठालाहरूलाई देख्यो कि रिसाइहाल्नुहुन्छ, त्यही भएर तिमीलाई यहाँ किन आएको गइहाल भने कि।
फुलमाया काकी, काकालाई किन उभिराख्नु भएको? बस्नु भन्नु न। तपाईँहरू उभिराख्ने हो, बसेर कुराकानी गर्नु न।
बाबुकाजी बस।
तिमी पनि बस न फुलमाया।
काका, पानी खानुहुन्छ कि चिया?
केही पनि पर्दैन मैचा।
तपाईँहरू कुरा गर्दै गर्नु, म भित्रबाट केही लिएर आउँछु है।
फुलमाया, तिमी सन्चै छौ?
म सन्चै छु, तिमीलाई कस्तो छ?
मलाई पनि एकदम आनन्द छ फुलमाया। सुन न फुलमाया, त्यो चमेली मैचा भरत बौचाको घरमा गएर बसेको हामी गोठालोहरूमध्ये एकजनाले थाहा पाएर सानकाजीलाई भनिएको छ। अघि बाटोमा आउँदा विकल्प बौचो भेटेको थियो, विकल्प बौचोले भनेको मलाई त।
बाबुकाजी, को रहेछ त त्यो?
खोइ को हो को हो भनिएको, त्यस्तो पनि गर्ने हो। बिचरा त्यो भरत बौचाले हाम्रै सुखको लागि काजी विरुद्ध लडिराखेको छ त्यो। यो कुरो त्यो सानो काजीलाई कसले सुनाएको हो मैले थाहा पाएँ भने त्यसलाई म समातेर कालो मोसो लगाएर गाउँबाट निकाला गरिदिन्छ।
चुप लाग चुप लाग, सानो काजी साहबको घरमा आएर यसरी कुरा गर्दा तिमीले चाहिँ कालो मोसो लाएर गाउँ निकाला गर्ने होइन, बरु उल्टै तिमीलाई चाहिँ सानो काजी साहबले कालो मोसो लाएर गाउँ निकाला गरिदेलान् नि, अनि हाम्रो के बिहे गरिदेलान् र, बरु तिमीलाई डाँडै कटाइदेलान्। त्यसैले भो यस्ता कुरा यहाँ नगर, अहिले तिनीहरूले सुने भने पनि यहाँ कुरा लगाइदिन्छन्।
साँच्ची हो त है फुलमाया, सानकाजीले बल्ल बल्ल तिम्रो मेरो बिहा गराइदिने कुरा गर्नु भएको छ। तिमीले ठिक भन्यो फुलमाया, अबदेखि म यो विषयमा के कुरो गर्दैन।
बाबुबाजी,
दर्शन सानकाजी साहब,
यहाँ के गर्न आइस?
खेततिर काम गर्न जाँदै थियो सानकाजी साहब, यसो बाटो परेर हजुरलाई भेटौँ कि भनेर आएको।
मलाई भेट्न आएको होस् कि कसै कसैलाई भेट्न आएको होस्, बाबुकाजी, त र फुलमायाको बिहेको कुरा। फुलमाया, जा एक गिलास पानी लिएर आइज।
फुलमाया, अब म गयो है।
एकछिन बस न बाबुकाजी, फेरि सानो काजी साहबलाई नसोधी गयो भने काजी साहब रिसाइसेला।
सानो काजी साहब पानी लिसो लिसो न।
बस, म एकछिन के घरमा थिइनँ, तेरो नाठोलाई बोलाइहालिस् होइन?
सानो काजी साहब, मैले बाबु काजीलाई बोलाएको होइन, ऊ आफै आएको।
तैँले बोलाकी हो कि होइनस् त्यो मलाई राम्रोसँग थाहा छ। त कस्तो खालकी नारी होस् भन्ने कुरा पनि मैले राम्रोसँग बुझेको छु।
होइन सानो काजी साहब, मैले बाबु काजीलाई बोलाएकै होइन। अनि अर्को कुरा, बाबु काजीको र मेरो बिहे नहुने कुरा बाबु काजीलाई नसुनाइदिन्छु है। बिहे नहुने कुरा बाबु काजीले थाहा पायो भने त बाबु काजी मर्छ। बाबु काजीलाई केही भयो भने म पनि बाँच्दिनँ सानो काजी साहब।
ए भनेपछि त र त्यो बाबुकाजीको यति धेरै गहिरो माया? ठिक छ, म यो कुरा बाबुकाजीलाई भन्दिनँ, तर तैँले यो घर छोडेर जाने कहिले पनि नसोचिस्। यदि तैँले यो कुरा मानिस् भने म बाबुकाजीलाई यो कुरा भन्ने छैन।
सानो काजी साहब, मैले हजुरले भनेको मानेर यी सारा गाउँलेहरूलाई अन्धकारमा राखेर मैले हजुरलाई चमेली भरतको घरमा भएको कुरा सुनाएँ। भोलि गएर यो सबै कुरा सारा गाउँलेले थाहा पायो भने मेरो के हालत हुन्छ भनिसो त? हजुरले बाबु काजी र मेरो बिहे गराइदिन्छु भन्नु भएर मैले भरतमाथि यति ठुलो गद्दार गरेँ, तर आज आएर हजुरले यसरी कुरा फेरिस्यो। मलाई लाग्थ्यो कि हजुर त मनको सफा होइसिन्छ भनेर, तर होइन रहेछ। हजुरले मलाई ठुलो धोका दिइस्यो। ल ठिक छ, म हजुरको घरमा त बसौँला, तर एउटा जिउँदो लास सरह भएर बस्नेछु सानो काजी साहब।
ल ल बो, धेरै मिठो मिठो बोलेर मलाई भावनामा डुबाउन नखोज। मलाई राम्रोसँग थाहा छ के बोल्दा सही हुन्छ, के बोल्दा गलत। जति बेला पनि बिहेको कुरा बिहेको कुरा, मैले भनेको छु त समय आएपछि हुन्छ भनेर। अहिले म निकै तनावमा छु, त चुपचाप मेरो सेवा गर। हरेक कुराको समय आउनुपर्छ, समय नआएसम्म कुनै पनि कुरा हुँदैन।
भयो सानो काजी साहब, हजुरले जहिले पनि मिठो मिठो कुरा मात्रै गरिसिन्छ।
ए भनेपछि तँलाई मेरो कुरा मिठो मात्रै लाग्यो? त्यसो भए पख, तँलाई म देखाउँछु मेरो असली रूप। मेरो कुरा मिठो रहेछ कि तितो रहेछ।
सानो काजी साहब, सानो काजी साहब, सानो काजी साहब।
बाबुकाजी, त अहिलेसम्म यहीँ छस्? सुन बाबुकाजी, यो गाउँमा मेरो विश्वासिलो र भरपर्दो मान्छे भनेको त र फुलमाया मात्रै हो। त्यसैले त र फुलमाया भएर मेरो सेवा गर्ने। फुलमायाले घरको काम गर्छे, तैँले खेतबारीको काम गर्ने। सुन, खेतमा काम गर्न को आउँछ को आउँदैन त्यो राम्रोसँग निगरानी राख र सब गोठाला गोठाल्नीहरूको एक एक मेरो बारेमा कस्तो चियो चर्चा गर्दो रहेछन् त्यो कुरा मलाई ल्याएर भन्ने।
चमेली दुई जिउ कि छे,
त्यही भएर यो सब कुरा भनेको। सुन, मेरो विरुद्धमा को खडा हुन्छ र मेरो विरुद्धमा कसले षड्यन्त्र गर्छ, यो सब कुरा तैँले मलाई आएर भन्ने। र यति सब गर्न सकिस् भने तेरो र फुलमायाको बे छिटोभन्दा छिटो गरिदिनेछु।
हस् सन्काई साहब,
अब त तिमीहरू दुवैजना खुसी छौ होइन त?
म धेरै खुसी छु सन्काई साहब। अब ठिकै हजुरले जे जे काम अराइसिन्छ, जे जे गर भनिसिन्छ म मान्न तयार छु सन्काई साहब। सन्काई साहबको जय होस्, सन्काई साहबको जय होस्। फुलमाया तिमी पनि सन्काई साहबको जय होस् भन न। सन्काई साहबको जय होस्, सन्काई साहबको जय होस्।
ल ल ल ल, अब त जा।
हुन्छ, दर्शन सन्काई साहब।
दर्शन। आए सुन।
हजुर सन्काई साहब।
त आजदेखि मेरो अरुवा भइस्।
यो के भन्ने होइसिन्छ सन्काई साहब? हजुर
मैले भने त आजदेखि मेरो अरुवा भइस्।
सन्काई साहबको जय होस्, सन्काई साहबको जय होस्, सन्काई साहबको जय होस्।
ल ल अब।
धन्यवाद, धन्यवाद सन्काई साहब। सन्काई साहबको जय होस्, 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 सन्काई साहबको जय होस्।
फुलमाया काकी, तपाईँहरूको के कुरा भयो त्यस्तो? बाबु काजी काका त नारा लाउँदै गए।
राम्रै कुरा भयो चमेली नानी, म त आज एकदमै खुसी छु।
खुसी हुनुको कारण के हो भन्नु न।
फेरि कुनै दिन भनौँला है चमेली नानी।
विकल्प कहाँ गएछन्? चुकुला छ ढोकामा पनि। विकल्प, विकल्प,
भरत दाई,
ए विकल्प कहाँ गएको थियो?
म त बाहिरतिर थिएँ दाई। हजुर कतिखेर आउनुभएको?
ए म पनि भर्खर आएको, यसो तिमीलाई भेटौँ भनेर।
के काम थियो कि दाई?
त्यही काम भएर पो त आएको।
एकछिन बस्दै गर्नु है त।
ल
खै दाई थोरै यता पुग्छ। ल बसौँ दाई, बसौँ। काम भएरै आएको भन्नुभयो, त्यस्तो काम के थियो दाई?
विकल्प, हिजो राति तिमी मेरो घरबाट निस्किसकेपछि मैले धेरै कुरा सोचेँ र एउटा निर्णय लिएको छु।
कस्तो निर्णय दाई?
विकल्प, म त्यो सानो काजीको घरमा रक्षक बस्न जानै पर्छ, किनकि यदि म त्यहाँ गइनँ भने त्यो सानो काजीले गर्ने षड्यन्त्र र उसले बनाउने योजनाहरू हामी गोठालाहरूलाई केही पनि थाहा हुँदैन। यदि म त्यो सानो काजीकोमा रक्षक बस्न गएँ भने उसले गल्ती गर्नुभन्दा पहिला धेरै पटक सोच्नेछ।
त्यसकारण पनि त्यो सानो काजीकोमा म रक्षक बस्न जानै पर्छ। जानुभन्दा पहिला तिमीसँग भेटेर त्यो विषयमा सल्लाह गरौँ भनेर म तिमीलाई भेट्न आएको।
दाइ, हजुरले गर्नुभएको निर्णय त एकदम ठिक लाग्यो, तर फेरि त्यो सानो काजीले हजुरलाई रक्षक राख्ला त?
विकल्प, त्यो सानो काजीले मलाई रक्षक राख्नै पर्छ अनि राख्छ पनि, किनकि त्यो सानो काजी अहिले एक्लै छ। यदि म त्यहाँ गएँ भने उसलाई कुनै खतरा र डर हुँदैन। त्यो कुरा सानो काजीलाई राम्रोसँग थाहा छ। त्यसैले पनि सानो काजीले मलाई रक्षक बनाएरै छाड्नेछ।
तपाईँले जे सोचिरहनु भएको छ नि दाइ, तपाईँले सोचेकै होस् र तपाईँको जहिले राम्रै होस्, किनकि अरूले तपाईँको कुभलो चिताए पनि म तपाईँको भलो चिताउने मान्छे हो। दाइ, तपाईँ यो गाउँतिरको कुनै पनि पिर नगर्नुहोस्। यो गाउँतिर सब घटना के के घट्छ म रेखदेख गर्नेछु र तपाईँलाई जानकारी गराउनेछु। र अर्को कुरा दाइ, तपाईँलाई जसले गद्दार गरिरहेको छ नि त्यो सुराकी को हो म अवश्य पत्ता लगाउनेछु।
हुन्छ विकल्प, अब म जान्छु पनि। र यसो कहिलेकाहीँ हाम्रो घरतिर पनि जाँदै गर्नु अनि गाउँघरतिरको हालखबर मलाई जानकारी दिनु।
भइहाल्छ नि दाइ।
अहिले म गएँ।
हस्।
आमा, के भयो? के को पिर लिएर बस्नु भएको?
पिर ल्याएन छोरी।
अँ, लिनु भएको छैन चाहिँ पिर। के भयो भन्नु त खुरुक? के भयो?
हेर्न छोरी, दाई फेरि त्यो सानो काजीकोमा रक्षक भएर गयो। त्यो सानो काजीले केही पो गर्ने हो कि?
ह्या आमा पनि त्यस्तै पिर लिनुहुन्छ कि? दाइ सानो बच्चा हो र, दाइ ठुलो भइसक्नुभयो र बुझ्ने पनि त हुनुहुन्छ नि हाम्रो दाइ। दाइको पिर नलिनु के? हाम्रो दाइलाई त्यो सानो काजीले केही पनि गर्न सक्दैन।
खै छोरी, अब त त्यसो भन्छेस्, म आमा हुँ, आमाको मन कहाँ मान्दो रहेछ र?
भयो कि आमा भयो, धेरै पिर नलिनु, हाम्रो दाइलाई केही पनि हुँदैन। अरू बेला बाह्र तपाईँले त्यो सानो काजीको घरमा रक्षक बस्न जा भन्दा दाइ जान मान्नु हुँदैन थियो, अनि अहिले दाइ आफै जाँदाखेरि चाहिँ यहाँ पिर लिएर बस्नुहुन्छ? दाइले केही सोचेर नै त रक्षक बस्न जानुभएको होला नि, तपाईँ चाहिँ यहाँ पिर लिएर मात्र बस्नुहुन्छ। अनि आमा बा खोइ त?
बा बारीतिर गएका छन्। अनि यो प्लास्टिकको तरकारी लिएर कहाँ जान लागि होस्?
ए यो तरकारी विकल्पलाई पुर्याइदिन जान लागेँ कि आमा।
जा, पुऱ्याएर छिट्टै फर्की।
ल ल, तपाईँ यहाँ पिर लिएर नबस्नु, भित्र मैले ढेँडोको लागि पानी बसालेको छु, उम्लेला ढेँडो मस्काउँदै गर्नु।
ल ल, म हेर्छु।
ल ल, फेरि त्यहाँ पिर लिएर मात्रै बस्ने होइन है, त्यहाँ फेरि पानी उम्लेर जाला।
ए पिर लिन्न के लिन्न, जा।
दर्शन सानो
दर्शन, तँ यहाँ किन आइस? मैले तँलाई भनेको होइन तँ यहाँ आउनु पर्दैन भनेर। तँलाई गद्दार।
सानो साहब, तपाईँ मलाई किन गलत सोध्दै हुनुहुन्छ?
यदि म गद्दार भएको भए तपाईँ घर किन आउँथे?
भयो धेरै मिठो बोलेर मलाई आकर्षित पार्न नखोज, मलाई तेरो जरुरत छैन, जा।
तपाईँ जे सुकै सोच्नुहोस्, तर मेरो ठाउँमा म ठिक छु, बुझ्नुभयो?
मलाई तेरो जरुरत छैन भनेको सुन्नुहोस्, जा।
सानो काजी साहब, अहिले झन् मेरो तपाईँलाई जरुरत छ।
छैन मलाई तेरो जरुरत।
हेर्नुहोस् सानो काजी साहब, तपाईँ मसँग रिसाउने स्वाभाविकै हो, किनभने मैले चमेलीलाई मेरो घरमा आउने बित्तिकै तपाईँलाई खबर गर्नु पर्छ, त्यो मेरो गल्ती हो। तर यदि मैले चमेलीलाई मेरो घरमा आश्रय नदिएको भए चमेलीले कि आत्महत्या गर्थे कि चाहिँ अर्को गाउँमा गएर बस्थे, अनि सारा गोठालाहरूले चमेलीलाई कहाँ गायब बनाइस् भनेर तपाईँमाथि आरोप लगाउँथे। त्यसैले मैले चमेलीलाई मेरो घरमा आश्रय दिएर कुनै गल्ती गरे जस्तो लाग्दैन। झन् मैले त तपाईँको इज्जत र प्रतिष्ठा बचाइदिएँ। तर तपाईँले मलाई एकपल्ट पनि बोल्न नदिकन म र मेरो परिवारलाई नचाहिने आरोप लगाएर उल्टै बदनाम गर्नु।
ल ल भो, धेरै भाषण नछाड, तँलाई मैले एकचोटिलाई माफी दिएँ।
भरत दाई कति बेला आउनुभयो?
ए चमेली, एकछिन भयो। अनि तिमीलाई कस्तो छ?
ठिकै छु, बस्दै गर्नु है, म सानो काजीलाई चिया बोलाएर आउँछु। सानो काजी साहब चिया लिस्यो, चिया लिस्यो भनेको।
अरे चमेली सुन, त्यो भरतलाई पनि चिया दे।
भरत दाई चिया लिनुहोस्। दाई घरमा बा आमा अनि मैना सबैजना सन्चै छन्?
सबैजना ठिक छ।
मेरो कारणले गर्दाखेरि हजुरहरूले बारम्बार दुःख पाउनुभयो है।
चमेली, तिमी दाइ पनि भन्छौ अनि यस्तो कुरा पनि गर्छौ। हेर चमेली, हामी गोठालाहरूलाई यस्तो वचन सुन्ने त बानी परिसकेको छ। बरु भन, तिमीलाई कस्तो छ?
मेरो त ठिकै छ दाई।
भित्र जाऊ, अलि सानो काजी साहब थाहा पाउनु भने कराउनुहुन्छ।
दाई आज त अचम्मै भयो नि, सानो काजी साहबले भरतलाई पनि चिया दे भन्नुभयो अनि मलाई पनि त्यस्तो केही नराम्रो भन्नु भएन।
सायद अब नभन्न पनि सक्नुहुन्छ, किनभने सानो काजी साहबलाई मैले आज राम्रोसँग सम्झाएको छु।
हस् त दाई।
ए भरत बाबु कतिखेर आउनुभयो?
एकछिन भयो आएको।
ए।
बाबु काजी बुढा अरे। अबदेखि बाबु काजी बुढा भन्ने होइन, काजी भन्यो, बुझ्यो भाटे।
के को काजी? तैँले त पाजी भनेर सुहाउँछ, कहाँ आएको पाजी?
ओ भाटेहरू, अबदेखि तिमीहरू मसँग जिस्किने होइन, अबदेखि चाहिँ तिमीहरूले मलाई ओ काजी दाई भनेर सम्मान गर्ने हो, बुझ्यो? सनका हिसाबले गाउँमा कसले काम गर्छ कसले काम गर्दैन भनेर हेर्ने जिम्मा मलाई दिइसकेको छ। सनका हिसाबले मलाई अरुवा बनाइसकेको छ। अबदेखि यो बाबु काजीको पट बढाएर अरुवा भएको छ, बुझ्यो भाटेहरू? अबदेखि यो गाउँको सबै गोठालोहरूलाई काम लाउँछ यो बाबु काजीले।
लु लु भाइको धेरै फुर्किनु पर्दैन। सानो काजी साहबले आफ्नो मान्छे भनेर कुन दिन टाढै कटाइदिएला अनि थाहा पाउलास्। ऊ चाहिँ अरुवा रे, हामी चाहिँ डरछेरुवा। अनुहार हेर्न, सानो काजीको आफ्नो मान्छे बन्नु भनेको आफ्नै आयु घटाउनु हो, हो कि होइन दाने?
हो हो, मैले पनि माने, बिचरा घर है चाँडै मर्लस्।
त्यसैले धेरै फुरफुर भएर नहिर बुढा।
ओ भाटे, तैँले मेरो कति रिस गरेको हँ? खुरुको काम गरेर हेर त,
त्यसकै कारण बाबु काजी, हामी साथीभाइ तिमीलाई बेलैमा सम्झाएको, तिमी मरेको हामी हेर्न चाहन्नौँ।
त्यो धेरै नकरा हो, खुरुको काम गरेर हेर। ल आइज। ओ भाटेहरू, तिमीहरूलाई यता भनिआएको होइन, यता हेर, यता हेर, यता हेर। भाटे झन् हेर भन्ने छ, उता जान्छ भए। ड्याङ हानेर ढ्याक्क बनाइदिनु त थाहा छ कि छैन फेरि।
विकल्प, विकल्प,
को हो?
तिमीलाई माया गर्ने मान्छे।
मैना, केही काम थियो कि?
काम त थियो नि, तर यस्तो निष्ठुरीलाई भनेर के गर्नु, कहिले बुझ्ने होइन।
बुझ्नलाई त बुझ्ने गरी भन्नु पर्यो नि, अब भन्दैन भने कसरी बुझ्नु नि?
साँच्चै बुझ्छौ त? भनौँ म फेरि मैले भनेपछि त्यहाँ कुरा चाहिँ घुमाउने होइन नि,
राम्रो कुरा हो भने त म कुरा घुमाउँदिनँ, फेरि नचाहिने नचाहिने कुरा रहेछ भने त केही बुझ्नेवाला छैन नि।
चाहिने कुरा नै हो कि। ओ साँच्ची, आमाले तिम्रो लागि भनेर तरकारी पठाइदिनु भएको थियो, लौ राख। ल,
तिम्रो कुरा यही पो हो? अनि यो तरकारी दिनका लागि यत्रो कुरा घुमाएर मेरो मन जाँचिराख्नुपर्छ?
तिम्रो मन जाँच्नलाई म तिम्रो को नै हो र? मन जाँच्ने त उता सहरमै थियो होला नि त, त्यही भएर त जहिले म जस्तै गाउँले केटीले भनेको कुरा घुमाउरो लाग्छ।
होइन, हामी बिच कुराकानी हुँदा हुँदै तिमीले एक्कासी सहरको कुरा चाहिँ किन गरे कि?
अब तिम्रो मन सहरतिरै छ त, कुन चाहिँ चुलेरी रहेछ कुन्नी, यहाँ गाउँमा भएको मान्छेको मन पनि सहरतिरै बाँधेर राखेकी छे। त्यसैले त होला नि मैले भनेका हरेक कुराहरू बुझेर पनि नबुझे झैँ गर्छौ।
मैना, तिमी खालि किन यस्तै यस्तै मात्रै कुरा गर्छौ? कहिले योसँग भेटौँ अनि झगडा गरौँ जस्तो लाग्छ हो तिमीलाई?
मलाई त तिमीसँग झगडा गर्ने होइन, तिमीसँग त मेरो पुरै जिन्दगी नै बिताउन मन छ नि, तर तिमीले बुझ्ने कहिले होइन।
ल ल, बुझे बुझे। मैना, तिमीलाई चियामा चिनी कम मनपर्छ कि धेरै?
खानु छैन मलाई तिम्रो चियास्या, तिमी आफै खाऊ।
मैना, फेरि रिसाएर कहाँ जान लाग्यो कि?
म जहाँसुकै जाऊँ न, तिमीलाई के मतलब?
मतलब छ नि, मलाई भरत दाइले तिम्रो घरको रेखदेख गर्ने जिम्मा दिनुभएको छ र तिम्रो पनि।
परेको छैन मेरो रेखदेख गर्न कसैले पनि, मेरो रेखदेख म आफै गर्न सक्छु।
हेर त बैगुनी,
म कसरी बैगुनी भएँ?
अब आफै सोच न कसरी बैगुनी भए भनेर।
सोच्नु छैन मलाई,
म त्यस्तै बैगुनी भन्छु त। यो केटीले अस्ति जङ्गलमा घटेको घटना बिर्से जस्तो छ। तिमीलाई जङ्गलमा कसले बचाउनु परेको थियो?
बिर्सेकी छैन मैले, बचाउन त तिमी नै आएको हो, त्यसैले त म यहाँ आएँ कि। विकल्प, साँच्चै भनौँ भने तिमी मेरो लागि कति धेरै खास छौ। अझ आफै बुझ्दैनौ, उल्टै मलाई बैगुनी रे।
ल म घर गएँ, तिमी एक्लै बस, काहीँ नभएको निष्ठुरी।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।